शुक्रबार विशेष मनपर्ने दिन हैन। र भर्खर यहाँ गाईलाई पानी खुवाइयो। अब एकछिनमा गर्मी छ, नुहाइदिन्छु भन्ने मुडमा छु। अनि यही बिचमा चाहिँ एउटा युट्युबमा चाहिँ भिडियो सुट गर्न मन लाग्यो, the art of being alone के भनिन्छ नि। हामी यो मान्छे यसो देख्दाखेरि चाहिँ कस्तो एकल काटे रहेछ, के एक्लै बसेको होला भनेर जुन सुन्दै गर्दाखेरि जसरी हामीले यो एक्लो हुनु कमजोरी नै हो भन्ने हिसाबले चाहिँ हामीले न्यारेट गर्ने गर्थ्यौँ नि, त्यो चिज चाहिँ अहिले म बुझ्दै बुझ्दै जाँदै गर्दाखेरि उमेरले यो 30 नागेर अहिले यो 35को वरिपरि चल्दै गर्दाखेरि बल्ल मैले बुझ्दैछु कि त्यो कमजोरी होइन, एक हिसाबले भन्दाखेरि त त्यो स्ट्रेन्थ पो रहेछ त। मान्छे होइन आफूभित्र रमाउन सक्नु भनेको त कत्रो ठुलो स्ट्रेन्थ रहेछ। इभन यो मलाई हिजो बेलुका पनि फिल भएको थियो। हिजो बेलुका चाहिँ यसो मुभी हेर्न जाउँ भन्ने जब मलाई भाइब्स आइसकेपछि मम्मी र श्रेयाले अघिल्लो दिनै गएर चाहिँ यो लाली बजार हेरिसक्नु भएको थियो। मलाई हिजो लाली बजार हेर्न मुड आइसकेपछि चाहिँ यसो सोच्यो, साथीभाइ त अब यहाँ ओल्तिर पोल्तिर अब कामको आफ्नो आफ्नो परिस्थिति हुन्छ, साथीभाइ अहिले छैनन्। अब मलाई हिजो त्यही चिजमा म डिपेन्ड भएको भए हिजो त्यो मुड ओहो मेरो साथीभाइ भएनन्, मैले चाहिँ मुभी हेर्न पाउँदिनँ अथवा साथी सर्कलै भएनन् भने भएको भए हिजो सायद हिजो बेलुका नै म एकदमै निराश हुन्थेँ। तर मैले त्यसो गरिनँ। म चाहिँ एकदम त्यो फ्यान्टाबुलस मुडमा I cherish being alone too. साथीसँगी हुँदाखेरि पनि रमाइलो लाग्थ्यो, लाग्छ नै, तर एक्लै निराश पनि हुँदिनँ। अनि बेलुका गएँ, मैले लाली बजार हेरेँ एक्लै, गजब movie. I admire the way है, I like the way. अब त्यसको मैले के एउटा भोक्याप्स युज गरौँ, एकदमै राम्रो यो एक्टिङ यो स्वस्तिमाको, अनि त्यो जुन एउटा कथा छ त्यो कथा बोलेको छ। खेर कमिङ ब्याक टु यो जुन एक्लै म त्यति बेला पनि मलाई एकदम फिल गुड आयो कि ओहो यार म यसरी चेरिस गरिरहेको छु। यदि म एक्लै रमाउन सक्ने खुबी नभएको भए चाहिँ नेपालमा कसरी बस्न सकिन्थ्यो होला। जुन यो पछिल्लो फोमो थियो, सबै साथीभाइहरू चाहिँ सबै विदेश गइसके भन्ने फोमोको बिचमा पक्का नेपाल बस्न सकिन्थेन होला। अझ जसले मलाई चिन्नु भएको छ, हामीलाई चिन्नु भएको छ, हाम्रो जर्नी त अझ फरक छ। विगत 3 वर्षदेखि हामी काठमाडौँबाट यो आफ्नो कर्पोरेट जर्नीलाई चाहिँ यो ब्रेक लिएर त फरक अल्टरनेट वे अफ लिभिङमा चलिरहेछौँ भनिसकेपछि त यो पुस्ताको हिसाबले त झट्ट हेऱ्यो भने फरक सोचमा नै चलिरहेछौँ। यो सबै चिज गर्नको पछाडि चाहिँ हामी हामीसँग रमाउन सकेको कारणले हो जस्तो लाग्छ। अनि सुरु सुरुमा त लाग्थ्यो। अनि मलाई अहिले आजै त्यहाँ कलेजमा अनुश्रुत भाइले सोध्दै थिए, यो अर्कोले के भन्ला भन्नेवाला जुन फियर छ नि हामीलाई, भन्ला नि अरूले के गरे होला नि, यत्तिको पढे लेखेका मान्छे यहीँ बसिरहेछन्, एक हिसाबले भन्दा नेपाल बस्ने जति त भिजै नलाएर बसेका हुन् भन्ने खाले जुन भाषाको बिचमा हामी बस्दै गर्दाखेरि, खेर यति मात्र सीमित नभएर कि अरूले के गरिरह होला, एक्लै बसिरह होला, यो होला भनेर अरूले तपाईँ हाम्रो बारेमा कति बेरसम्म सोच्न सक्छन् होला, भन्ला न रे भने पनि दिनभरिसम्म त त्यही सोचेर बस्न त सक्दैनन् नि। 1 घन्टा सोच्लान्, 2 घन्टा सोच्लान्, कसैलाई कसैको बारेमा दिनरात सोच्ने फुर्सद हुँदैन। त्यो हामीले बढी सोचेको हो, अरूलाई सोच्ने फुर्सद हुँदैन। एक्ज्याक्टली यसरी भन्दाखेरि नो बडी रियल्ली केयर्स होइन। आफ्नो बारेमा आफूले र नितान्त आफ्नो परिवार बाहेक अरू कसैले त्यति धेरै सोच्दैन। अरूको केही टिका टिप्पणीले त्यही भएर त्यत्रो फरक पनि पर्नुपर्छ जस्तो लाग्दैन। यो चाहिँ त्यही भएर यो पहिलो एउटा कला भनेको चाहिँ अथवा पहिलो एउटा बुझाइ चाहिँ नो बडी रियल्ली केयर्स के। हामीलाई लाग्छ त्यसले पनि यसो ओहो कुरा गरिरहेछ, उसले पनि गरिरहेछ, गर्ला, सोच्ला, भन्ला, केही समय भन्छन्। अनि सबैलाई आफ्नै जिन्दगीको माथापेची छ, सबैलाई यो मङ्गीमा आफैलाई घिसापिटा गर्न छ, कसैले कसैको बारेमा सोचेर बस्ने फुर्सद छैन। त्यही भएर आफ्नो लागि सोच्ने आफैले एउटा the no body really cares. अनि दोस्रो भनेको चाहिँ मैले यसो फिल गर्छु कि म जुन यो 30 आइसकेपछि जिन्दगी यस्तो मिठो भएको छ नि, किन मिठो भयो होला भन्दै गर्दाखेरि एउटा मुख्य एउटा चिज मैले फाइन्ड आउट गरेको चाहिँ त्यो बिचमा चाहिँ हामी सबैको चाहिँ राम्रो बन्ने रेसमा हुन्थ्यौँ कि ओहो यसले पनि राम्रो भनिदियोस्, त्यसले पनि राम्रो भनिदियोस्, नभएको म त्यो जुन जे छैन त्यो भन्दा पनि आर्टिफिसियल चाहिँ प्रिटेन्ड गरेर होस् जसरी होस् वाह वाही बटुल्ने चाहिँ हामी चक्करमा हुन्थ्यौँ कि the art of being के आर्ट अफ बिङ होइन कि the cringy त्यो भाइब्स के सबैले मलाई मानिदिउन्, सबैले चाहदिउन्, सबैले माया गर्नु, वाह वाही हुन पाइयोस् भनेर। अब बल्ल बुझ्न थालियोस्, यो दुनियाँमा जति गर्न खोज्नुहोस्, जे गर्न खोज्नुहोस्, फरक सोच हुन्छ, तपाईँलाई सबैले राम्रो ठान्दैनन्। जेन्युनली आफूले ज्ञानले धर्मले जानेर कसैलाई नराम्रो गर्ने कोसिस नगर्नु, सबैको राम्रो हुने दुनियाँमा 8 अरब मान्छे छन् कि 8 अरब मान्छेको राम्रो हुने ठेक्का लिनुहुन्छ? नराम्रो नगर्नुहोस्, ह्युम्यानिटीलाई सोच्नुहोस् होइन। समाजको प्राणीहरू हो हामी बसिसकेपछि कसैले हाम्रो एक्टले गर्दाखेरि कसैलाई डाइरेक्टली असर नपरोस्, तर यस्तो पनि रेस नहोस् कि हामी सबैलाई चाहिँ ओहो रिझाउनलाईको लागि चाहिँ हाम्रो रेस चाहिँ बाँच्न त्यो हामीले त्यो हाम्रो उद्देश्य राखेनौँ भने, हामीले राम्रो काम आफू ह्याप्पी हुने काम गऱ्यौँ भने त अनडाउटली अरूलाई चाहिँ दुःखी नबनाइयो भने त्यही पनि त्यो नै जिन्दगीको एउटा राम्रो एउटा वे रहेछ जस्तो लाग्छ। त्यही भएर नि अहिले 30 34 अहिले यो जुन आफ्टर 30को लाइफ चाहिँ मलाई यस आधारमा पनि रमाइलो लागिरहेछ कि होइन, मैले आफ्नो लागि चाहिँ बाँचिरहेको छु होइन। मैले अरूले के भन्छन् कसो भन्छन् भन्ने हिसाबको चाहिँ भन्न त मान्छेले भन्छन् नि, कुछ तो लोग कहेंगे, लोगों का काम ही है कहना। म भन्दै जान्छु, सही हो नि। जब यो सहँदै गइसकेपछि मान्छेले भनेका चाहिँ जो टिका टिप्पणीहरू, हिजो वा वा गर्ने मान्छेहरूको त्यो उयो मुखको रूपको अदला बदली, यो सबै बुझ्दै गइसकेपछि समस्या ती व्यक्ति होइनन् कि समस्या मेरो भित्रको सोचाइ रहेछ कि वा वा सधैँ मलाई राम्रो भनिदिउन्, राम्रो भनेको चाहिँ के हो होइन। त्यो भएर the art of being disliked भन्छ नि, तपाईँले अरूलाई गलत नगर्दै गर्दाखेरि चाहिँ अरूले तपाईँलाई भन्छन् भने बाल हो बाल हो, सो what, आफ्नो लागि बाँच्ने चाहिँ कोसिस गर्नुहोस्। अहिले मलाई चाहिँ आज मैले भनिहालेँ शुक्रबार मैले वे अफ लिभिङ यसरी बनाएको छु कि दिउँसो 1 बजे आउँछु, गोठमा काम गर्छु, अहिले चट्ट भिडियो सुट गर्दैछु। अब मैले आजभन्दा 2010मा भिडियो यो युट्युब सुरु गरिरहेको रहेछु, मैले कन्टिन्यू गरिनँ। अहिले आएर सो what, मैले 25मा आएर 26मा आएर रियलाइज भयो कि ओहो मलाई त कन्टेन्ट क्रिएसन एकदम मजा लाग्दो रहेछ भनिसकेपछि मैले again I am gathering my energy, त्यो यसरी नै भिडियो सुट पनि गर्दैछु। भन्न खोजेको मतलब आज ओहो यत्रो ऊ भइसकेपछि पढे लेखेर सिए भइसकेका मान्छे के भिडियो बनाएर बस्यो होला भन्लान् नि अरूले। सबैको आफ्नो आफ्नो नजरिया हुन्छ, सबैको आफ्नो आफ्नो जिन्दगी हुन्छ। मैले अरूले के भन्छन् भनेर आफ्नो जिन्दगीको तबाही गर्ने हो र मलाई के खुसी लाग्छ मैले त्यो गर्ने हो। मैले अरूको जिन्दगी बिगार्ने काम चाहिँ गर्नु हुँदैन। यो चाहिँ यो दोस्रो मलाई यो पनि एकदम ठुलो यो खुसी हुन सक्नुको एउटा चाहिँ यो अस्त्र हो जस्तो लाग्छ, the art of being disliked हो। केही नराम्रो भन्ने मान्छेहरू पनि होलान्, आफूलाई नरुचाउने मान्छेहरू पनि होलान्, it's all completely okay, सबैलाई सबैले रुझाउँदैनन्। Last but not the least, आफू जे हो त्यही भएर बाँच्न सक्ने गट्स हुनु भनेको चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो गट्स हो जस्तो लाग्छ। तपाईँ जे हो त्यो भएर निर्धक्क भएर बाँच्नु न। अहिले चाहिँ यो वर्ल्डमा नै यस्तो भइसकेको छ कि तपाईँभित्रको चाहिँ तपाईँ महिला हो कि पुरुष हो भन्ने यो दुईवटा लिङ्गबाट पनि तपाईँ अर्को चाहिँ तेस्रो लिङ्गी हो, तपाईँको फिलिङै अलग हो भने पनि एक्सप्रेस गरेर चल्नु भन्ने यो चलिसकेको जे यो जमानामा हामी चाहिँ हाम्रो फिलिङहरू एक्सप्रेस गर्न जाँदा सक्दैनौँ कि। भन्न खोजेको मतलब जेन्डरको कुरामा त त्यत्रो ओपन आइसक्यो भने तपाईँले आफ्नो वे अफ लिभिङ, तपाईँलाई चाहिँ कसरी बाँच्न मन छ, तपाईँलाई विदेशमा गएर बाँच्न मन छ कि तपाईँलाई गाउँमा आएर बाँच्न मन छ कि तपाईँलाई टिचर भएर बाँच्न मन छ कि तपाईँलाई प्लेयर भएर बाँच्न मन छ कि तपाईँलाई केही पनि नगरिकन भएको पैतृक सम्पत्तिमा चाहिँ त्यसलाई चाहिँ म्यानेज गरेर बाँच्न मन छ कि, it's always up to you. तपाईँ जे हुन चाहनुहुन्छ त्यो भएर बाँच्नुहोस् होइन। The art of being you कि the courage of being you, आफू भएर बाँच्ने हो र आफू जे हो त्योभन्दा बढी फेब्रिकेट गरेर बाँच्नु पर्दाखेरिको गाह्रो त्यो छुट्टै हुन्छ होला। त्यो आफू भएर निर्धक्क भएर बाँच्नुको मजा नै छुट्टै हुनसक्छ। गाह्रो म भन्न सक्दिनँ, आज आफू भएर बाँच्नुको निर्धक्कपन भन्न सक्छु। मलाई चाहिँ द गोठालो सिए भएर बाँच्नको मजा अर्कै छुट्टै भइरहेछ। त्यो भएर लास्ट समिङ अप, एक्लो हुनु भनेको चाहिँ कमजोरी होइन, एक्लो हुनु भनेको चाहिँ यो सेटब्याक होइन, अगेन it's a courage हो जस्तो लाग्छ। जोसँग त्यो आफूभित्र रमाउन सक्ने क्षमता छ उसले नै अल्टरनेटिभ वे हिसाबले हिँड्न सक्छ। सो सबैलाई रिझाउने चक्करमा नलाग्नुहोस् होइन, सबैले वाहवाही गरिदिन पर्छ भन्ने चक्करमा पनि नलाग्नुहोस्, आफू भएर बाँच्ने कोसिस गरौँ। हामी सामाजिक प्राणी हो, अरूलाई दुःख नदिउँ, अरूलाई सकिन्छ आफ्नो कार्यले यो केही नै हेल्प होस्, यस्ता खाले कार्यहरू गरौँ। तर यो जुन एउटा समाजले बनाएको ऱ्याट रेस स्क्रिप्टमा फिट भएर होइन, आफू जे होइन त्यो प्रिटेन्ड गरेर आफ्नो भन्दा फरक फिलिङ गर्ने यो वे लाइफ बाँच्नु मलाई चाहिँ उपयुक्त लागेन। तपाईँहरूलाई चाहिँ के लाग्छ? मलाई चाहिँ आफ्नो आफ्नो तरिकाले बाँच्ने हो, के सही के गलत भन्ने हुँदैन, आफ्नो आफ्नो तरिकाले बाँच्न सकिन्छ। यो अप्रोचलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। के लाग्छ हजुरहरूलाई? प्लिज सेयर गर्नु होला है त। ल, thank you.